म मारे नि मारोस्, आफ्नो बुढीको हातबाट मर्छु, मरे नि मारोस्। मेरो पनि मन हो, कटक्क दुख्छ। आफूले माया गरेको मान्छेले छोडेर गएपछि मन दुख्दैन? मन सबैको एउटै हो। त्यसको मभन्दा अगाडि पनि एकचोटि बिहे भएको रहेछ, मलाई थाहा थिएन। उसले पहिला पहिल्यै भनेको भए त मैले सायद बिहे पनि गर्ने थिएन होला। म एउटा कुमार केटा, त्यसको एकचोटि घरजम गरेर पनि बिग्रेको मान्छे रहेछ। म चाहिँ अब नेपाल सरकारले के पालन गर्नु पऱ्यो भने अब त्यही भन्छ, अब त्यही अब केटी मान्छेहरू चाहिँ 10-20 जनासँग सुतेर हिँड्न पाउने, अब 10-20 जनासँग बिहे गरेर अब बिहे दर्ता गरेर हिँड्न पाउने, केटा मान्छेले चाहिँ अब एउटा केटी मान्छे टच गर्न नहुने, त्यो के कानुन, अब केटा मान्छेले चाहिँ कानुन लागिहाल्ने, केटी मान्छेले चाहिँ त्यो त्यत्रोजना मान्छेसँग सुतेर हिँड्दाखेरि पनि, त्यत्रोजना मान्छेसँग अब बिहे दर्ता गरेर बिहे गरेर हिँड्दाखेरि पनि कानुन नलाग्ने के हो? कसले राखेको नियम हो यो?
नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
तपाईँ इन्द्र वाइबा,
हजुर,
खासमा के भएको तपाईँको पछिल्लो समय तपाईँको परिवारसँग श्रीमतीसँग सम्बन्ध राम्रो छैन भन्ने कुराहरू अहिले आइरहेछ होइन, खासमा के भएको?
यो पछिल्लो समय भन्दाखेरि पनि अब अघिल्लो समयको कुरा हो होइन। मैले बाहिरी नलिएर आएको कुरा मात्र हो, यो अगाडिकै कुराहरू हो। अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब पहिला त राम्रै सम्बन्ध थियौँ, अनि त्यसपछि अब बिहे गरेर 4 वर्ष जति चाहिँ 4 वर्ष चाहिँ सँगै बस्यौँ होइन, सँगै बस्यौँ। अनि त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि अब एक्कासी नागरिकता बनाउने कुरा निस्क्यो। अनि नागरिकता बनाउने कुरा निस्किसकेपछि चाहिँ नागरिकता बनाइदिएँ मैले। नागरिकता बनाएर चाहिँ अनि फेरि नागरिकता बनाएर केही समयपछि फेरि पासपोर्ट बनाइसकेको रहेछ, मलाई थाहा नदिकन पासपोर्ट बनाइसकेको रहेछ। अनि त्यसपछि पासपोर्ट बनाएर पनि, अनि पासपोर्ट बनाएर एक महिनापछि मैले थाहा भएको, त्यही पनि मैले थाहा हुन्थेन। पल्लो कोठाको दिदीले तिम्रो बुढी त विदेश जान आँटिसकेको रहेछ, पासपोर्ट बनाइसकेको रहेछ, तिमीलाई केही थाहा छैन भनेर मलाई भने। अनि त्यसपछि मलाई त के थाहा त, अनि मलाई केही थाहा छैन, मलाई केही जानकारी छैन। कमसेकम त आफ्नो बुढाबुढी भइसकेपछि सल्लाह हुनुपर्छ नि यार, सल्लाह नभएपछि अब मलाई रिस उठ्यो, तिमीले के हो, तिमीले पासपोर्ट बनाइसकेको रहेछ, आफ्नो बुढाबुढी भइसकेपछि कमसेकम सल्लाह हुनु पर्दैन, सल्लाह गर्नु पर्दैन तिमीले पासपोर्ट बनाउँदाखेरि। नागरिकता बनाउँदाखेरि त अब म चाहियो भनेपछि पासपोर्ट बनाउँदाखेरि तिमीलाई म चाहिँदैन रहेछ है भनेर मैले भनेँ। अनि त्यसपछि अब पासपोर्ट पनि एप्लाई गरिसकेछ, अनि सबै कुरा मिलिसकेछ उनीहरूको होइन। अब त्यो केटासँग कुरा मिलिसकेछ, विदेश जाने सबै मिलिसकेको रहेछ।
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ तपाईँको श्रीमती अरूसँगै चाहिँ यसरी सम्बन्धमा छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
कसरी किन थाहा हुँदैन? त्यो जुन दिनदेखि त्यो केटासँग लाग्यो त्यो दिनदेखि मलाई न मोबाइल छुन दिएको थियो, न मोबाइलको पासपोर्ट दिएको थियो, न त मोबाइलको प्याटर्न ऊ दिएको थियो। मोबाइल भनेको छुनै नदिने, मसँग सुत्न नखोज्ने, मसँग हिँड्न नखोज्ने, कमसेकम आफ्नो बुढो हो यार, आफ्नो बुढोलाई कहिले पनि आफ्नो बुढो जस्तो नगर्ने। बाहिर म त्यत्रो टाढा काम गर्दै जाँदाखेरि, काम अब प्लास्टर काम गर्दै हिँड्दाखेरि, प्लास्टर काम गरेर आउँदाखेरि चाहिँ मलाई राति कति भोक लागेको थियो होला त्यतिखेर, कामबाट थकाइ लगाएर आउँदाखेरि।
प्लास्टर काम गर्नुहुन्थ्यो तपाईँ पहिला?
हजुर, त्यतिखेर म प्लास्टर काम गर्थेँ। अनि त्यतिखेर
कति भयो तपाईँको सम्बन्ध बिग्रिएको चाहिँ उहाँसँग? अहिले कहाँ हुनुहुन्छ, सम्पर्क नभएको कति भयो?
मेरो सम्पर्क नभएको 9-10 महिना भयो, 10 महिना भइसक्यो।
10 महिना भइसक्यो।
हजुर,
कहाँ छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
थाहा छैन।
के हो तपाईँको श्रीमतीको नाम चाहिँ?
ऋतु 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 तामाङ,
रितु के तामाङ? ए, उहाँको घर चाहिँ कता हो? उहाँको माइत, तपाईँको घर चाहिँ कहाँ हो?
उहाँको माइत टिस्टु, मेरो घर चाहिँ धादिङ।
धादिङ।
हजुर,
कति वर्ष भयो तपाईँले बिहे गर्नुभएको चाहिँ?
भयो अब 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। तपाईँहरू उता गाउँमा थियो कि यहाँ काठमाडौँमा हुनुहुन्थ्यो तपाईँको जतिखेर श्रीमती तपाईँसँग नहुँदाखेरि?
पहिला त अब गाउँमै थियौँ, अनि त्यसपछि म काठमाडौँ आएको।
उहाँ पनि काठमाडौँबाट हराउनु भएको हो? मतलब
हजुर
भनौँ न उहाँ काठमाडौँबाट चाहिँ सम्बन्धबाट विच्छेद भएको?
हजुर, काठमाडौँबाटै त्यस्तो भयो होइन। अब काठमाडौँतिरको मान्छेहरूले चाहिँ के भन्थ्यो भने, तिम्रो बुढी अब तिमीले कहिले पनि सुधार्न सकिँदैन, तिमीले काठमाडौँ ल्याउनु हुँदैन थियो, तिमीले काठमाडौँ ल्याएर नराम्रो काम गर्यो भनेर कतिजनाले त्यस्तो भन्थ्यो। अनि त्यही भएर चाहिँ कतिजना मान्छेले त्यस्तो भन्थ्यो। अनि एकजना केटालाई चाहिँ मार्ने धम्की दिएको रहेछ। अनि त्यसपछि मैले म्यासेजै देखेको के। अनि त्यसपछि चाहिँ के भन्यो भने त्यतिर काठमाडौँतिरको मान्छेहरूले चाहिँ मलाई, भाइ तिमी आज तिम्रो बुढीसँग नबस्छ, तिमीलाई मारेर फाल्न सकिन्छ त्योसँग बस्यो भने भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ म मारे नि मारोस्, आफ्नो बुढीको हातबाट मर्छु, मरे नि मारोस् भनेर म रुममा गएको। अनि त्यसपछि चाहिँ कहिले उज्यालो होला र कहिले उज्यालो होला र कहिले निस्केर भागेर जान पाउला भनेर म उज्यालो हुने बित्तिकै राति रातभरि निन्द्रै लागेन कि। अनि त्यसपछि बिहान
किन त्यस्तो भनेको तपाईँले चाहिँ अरूहरूले किन त्यस्तो भनेको?
त्यो अब यस्तो मार्छ भनेर अब त्यहाँ उहाँहरूको रुमतिर बस्नु भन्नुभएको थियो। अनि त्यसपछि म आफ्नै रुममा गएको। अनि त्यसपछि उज्यालो भइसकेपछि म निस्केर गएँ। अनि त्यसपछि निस्केर गएर आइसकेपछि चाहिँ फेरि रुमको कोठाहरू सबै चेन्ज गरिसकेको छ, केटाको रुममा लगिसकेको छ। त्यस्तो भएको हो।
तपाईँको बुढीको जुन भनौँ तपाईँको श्रीमतीको उहाँको स्वभाव चाहिँ तपाईँलाई थाहा हुनु भने कस्तो थियो उहाँको स्वभाव चाहिँ पहिला? अब धेरै फोनमा बोल्ने अथवा अरू केटाहरूसँग कुरा गर्ने के थियो खासमा?
पहिला त कारखानामा हुँदाखेरि त धेरैजनासँग बोल्थ्यो अरे, अब धेरै उनीहरूले अब देख्नेहरूले भन्छन्। अब म त बाहिर काम गरेर हिँड्ने मान्छे, मलाई खासै के थाहा हुनु र। अब कोठा नजिकै लडबाडामा घुम्न जान्छु भनेर जाने मान्छे राति 4 बजीतिर गएको मान्छे राति 12-1 बजीसम्म पनि कोठामा नआउने भनेपछि त्यस्तोको चाल कसले बुझ्दैन। कमसेकम बिहे गरिसकेको मान्छे भएपछि त त्यस्तो हुनु हुँदैन नि त। त्यस्तो भइसकेपछि त मलाई धेरै गाह्रो भयो क्या।
अनि आफ्नो श्रीमती त्यस्तो बानी व्यवहार थाहा पाइसकेपछि तपाईँले अब गाली गर्नुपर्ने अथवा सम्झाउनु पर्ने कुराहरू भन्नुपर्ने कुरा भन्नु भएन?
मैले सम्झाउनुसम्म सम्झाएको हो, मैले गाली गर्नुसम्म गरे हो, मैले कुट्न पनि कुटेको हो, नकुटेको होइन। यो सुधार्छ कि भनेर मैले कुट्नु पनि कुटेको हो, तर कहिले पनि सुध्रेन। त्यसको एउटा बानी त्यस्तै रहेछ पहिलादेखि नै। त्यसको मभन्दा अगाडि पनि एकचोटि बिहे भएको रहेछ, मलाई थाहा थिएन। उसले पहिला पहिल्यै भनेको भए त मैले सायद बिहे पनि गर्ने थिएन होला। म एउटा कुमार केटा, त्यसको एकचोटि घरजाम गरेर पनि बिग्रेको मान्छे रहेछ। मलाई थाहा भएको भए मैले कहाँ बिहे गर्थेँ र। उसले मलाई फसायो, ढाँट्यो त्यसरी।
अनि तपाईँले उहाँलाई केही नबुझिकनै बिहे गर्नुभयो त पहिला? बिहे गर्दा सबै कुरा एकले अर्कालाई चिनेर बिहे गर्नुभयो होला नि, केही थाहा थिएन तपाईँलाई, कसरी बिहे गर्नुभयो?
केही थाहा थिएन। अब एक्कासी रेडियोबाट चिनजान भयो, अनि एक्कासी रेडियोबाट चिनजान भएर चाहिँ अनि बोलचाल भयो। अनि त्यतिखेर जतिखेर पनि मलाई फोन गरे गरे गर्थ्यो। अनि नम्बर ब्लक लिस्टमा राख्दाखेरि पनि नम्बर अब अर्को नम्बर चेन्ज गरेर फोन गरे गरे गर्थ्यो। सिम चेन्ज गर्दाखेरि पनि अब फोन गरे गरे गर्थ्यो क्या। अनि त्यसपछि ए यो मान्छे त मेरो भाग्यमा लेखेको रहेछ भनेर मैले अब उसले नै प्रपोज गरेँ। अनि त्यसपछि मैले स्वीकारेँ। अनि बिहे भएको थियो। अनि लास्टमा आएर यस्तो भएको। अनि मलाई यस्तो प्रेसरमा आउने पनि थिएन। त्यो कुन चाहिँ केटा हो, त्यसले चाहिँ मलाई सिधै म्यासेज गर्यो, तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन भनेर मलाई भने। अनि त्यसपछि चाहिँ अब मसँग बोले नबोले नि तिमीलाई के को मतलब भन्दाखेरि चाहिँ त्यस्तो भन्नु।
को केटा तपाईँले चिन्नुहुन्न उहाँलाई?
मैले राम्रोसँग चिन्दैन, मैले
जुन तपाईँको अहिले जुन श्रीमती चाहिँ अब अरूसँग गयो भन्ने जुन कुरा गर्नुभएको छ नि, तपाईँको श्रीमती चाहिँ कोसँग गएको तपाईँलाई थाहा छैन? चिन्नुहुन्न उहाँलाई?
चिन्दैन म त,
कसले लगेको कहाँ पुग्यो भन्ने पनि थाहा छैन?
थाहा छैन। तर त्यो केटाले एक्कासी फोन गरेर तिम्रो बुढी तिमीसँग बोल्छ कि बोल्दैन भनेर मलाई भने। अनि त्यसपछि चाहिँ मैले अब मसँग बोले नबोले नि के को मतलब, तिमीलाई के को चासो, तिमी कहाँको राजा, तिमी कहाँको डन हो यस्तो कुरो सोध्नलाई। मेरो बुढी मसँग नबोलेर कोसँग बोल्छ भनेर मैले भनेको थिएँ। उसको मनमा चाहिँ पक्कै पनि यसको यो पहिलाको बुढो चाहिँसँग बोल्छ कि अरे भन्ने ठानेर मलाई म्यासेज गरेर रहेछ। अनि त्यही भएर अब त्यस्तो भएको हो।
अनि जस्तो छ नि, तपाईँ जुन दिन तपाईँको श्रीमती तपाईँलाई छाडेर गयो त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, अथवा उहाँले चाहिँ के भनेर चाहिँ तपाईँलाई चाहिँ त्यो अन्तिम दिन भन्नुभयो कि के भनेर चाहिँ भन्नुभएको थियो अन्तिम दिनमा चाहिँ, जुन त तपाईँसँग चाहिँ उहाँ टाढिने बेलामा केही म्यासेजहरू अथवा केही फोन कल अथवा त्यो टाइममा तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यसले जुन दिन मलाई मारेर फाल्छु भन्ने धम्की दिएको थियो नि, त्यो दिन म जुन दिन कोठाबाट निस्केर गएको थिएँ त्यो दिन चाहिँ उसले मलाई त्यस्तो भनेको हो। कोठाको सामान सबै लगेर गएछ, अर्कै अब कोठा केटाको रुममा लगेर गएछ। अनि त्यसपछि चाहिँ उसले अब तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लागिसक्यो, ऊ आफै त्यस्तो भनेको हो।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले चाहिँ काठमाडौँ के गर्नुहुन्थ्यो?
गलैँचा बुन्थ्यो पहिला।
गलैँचा बुन्ने काम गर्नुहुन्थ्यो?
हजुर।
अनि तपाईँको भनौँ न बालबच्चा छोराछोरी चाहिँ छ कि छैन?
छोरी छ एउटा,
छोरी छ? कति वर्ष छोरी छ?
एउटा छोरी 5 वर्ष लाग्छ, अब 5 वर्ष हुन्छ।
छोरी कहाँ छ त अहिले? अनि गाउँमा बुवा मम्मीसँग?
छोरी गाउँमै छ। हजुर, बुबा मम्मीहरूसँग हुनुहुन्छ।
अनि छोरी त 5 वर्ष भने त अलिक केही त कुरा त गर्छु होला, मम्मी खोज्ने खोज्छ खोज्दैन, अब के भन्छ छोरीले चाहिँ?
अब आमालाई छोरीको माया लाग्छ भने लागे पो अब छोरीलाई आमाको माया लाग्नु त। अनि आमालाई छोरीको माया नलागेर अब त्यत्रो विदेश जाने बेलामा न आफ्नो बुढोलाई भेटेर गयो न आफ्नो छोरीलाई भेटेर गयो। त्यस्तो आफ्नो छोरा आफ्नो छोरी र बुढीले के अरे आफ्नो बुढोलाई माया नलाग्ने मान्छे गयो जाँदाखेरि अब आफ्नो छोरीले कसरी सम्झिन्छ त्यस्तो मान्छेलाई?
कति वर्षको हुनुहुन्छ उहाँ तपाईँको श्रीमती चाहिँ?
एउटै एजको हो,
भन्नाले अहिले कति वर्ष त्यतिको पुग्नुभयो होला?
25 वर्ष भइसक्यो।
25 वर्ष भयो।
हजुर।
तपाईँले चाहिँ यसरी जुन अहिले श्रीमतीले छोडेर जानुको के कारण चाहिँ तपाईँले यसरी श्रीमती छोडेर गयो जस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई?
अब कारण त अब के कारण भन्नु, उसले मैले खान नदिएको होइन, लाउन नदिएको होइन, उसले दिएकै हो, उसले मैले अब चाहेको ठाउँमा मैले पुर्याइदिएको हो। अब कारण त के भन्नु, अब उसको बानी एउटा उस्तै रहेछ कि अब पहिलादेखि नै। अब पहिला नछुटेको भए पो अब एउटा कारण हुनु। अब पहिला पनि अब मभन्दा अगाडि बिहे गरेर पनि छुटेको रहेछ नि त। अनि त्यही भएर अब उसको बानी उस्तै जस्तो लाग्यो मलाई। अब एकजनासँग बिहे गरेर फेरि एकजनाको अब यसरी ऊ भयो, अनि फेरि अर्कोसँग बिहे गरेर त्यस्तो बानी जस्तो लाग्यो मलाई चाहिँ।
अहिले त तपाईँ आफ्नो श्रीमतीसँग सम्पर्कमा छैन, करिब करिब 9-10 महिना भयो भन्नुभयो होइन, छोरी पनि उता बुवा मम्मीसँग छ भन्नुभयो। अनि कसरी अहिले चाहिँ आफ्नो छोरीले हेरिरहनु भएको छ आफूले आफूलाई चाहिँ, जस्तो श्रीमती त हुनुहुन्न अहिले होइन, कसरी आफूले आफूलाई चाहिँ अहिले छोरीहरू हेरिरहनु भएको छ?
म त एकदमै दुःखमा भोगिरहेको छु अहिले त, के गर्नु। यहाँ काठमाडौँ जस्तो ठाउँमा होइन यत्तिकै बस्नु पनि भएन।
के गर्नुहुन्छ अहिले तपाईँ चाहिँ?
म सुटिङ गर्छु, सुटिङबाट अलिअलि खर्चहरू आउँछ, त्यही खर्चले छोरीलाई धामिरहेको हो। छोरीलाई अलिअलि खर्च, आफ्नो छोरीको भविष्य हेर्नु छ, छोरीलाई पाल्नु छ।
श्रीमतीको याद आउँछ तपाईँलाई?
गइसकेको मान्छेको याद आएर के गर्नु, अब आए पनि राख्दैन क्या त्यस्तो मान्छेको।
के गरी भोलि तपाईँसँग हाम्रो मिडियामा आइसकेपछि सम्पर्कमा आउनुभयो भने के भन्नुहुन्छ तपाईँ चाहिँ आज चाहिँ उहाँलाई?
म त के भन्दिनँ, ऊ अब उसले मलाई के भनेको छ भने अगाडि नै ऊ उसको बाटो लागिसकेको छ, म मेरो बाटो लागिसकेको छ, ऊ आफै त्यस्तो भनिसकेपछि अब म के भन्नु त।
तपाईँको त्यसो भए सम्बन्ध विच्छेद त्यस्तो केही भएको छैन कानुनी रूपमा होइन?
छैन छैन, कानुन रूपमा त अब विच्छेद भएको छैन। अब कानुन रूपमा पनि अब ऊ विदेशबाट आइसकेपछि त डिभोर्स हुनुपर्छ।
उहाँ विदेशै गइसक्नु भएको हो र?
विदेश गइसकेको छ, विदेशमै छ त्यो
कुन देश जानुभएको छ उहाँ चाहिँ अहिले?
अहिले दुबईमा।
दुबईमा। अहिले दुबईमा जानुभएको छ, फोन कलहरू केही हुँदैन? केही भन्नु उहाँले?
केही भन्दैन, केही भन्दैन, कलसलमा केही ऊ नै छैन, कन्ट्याक्टमै छैन।
तपाईँले त अघि बिहे गरेर गयो अरू केटासँग भनेर भन्नुभएको थियो, तर विदेशमा रहेछ। कतै उहाँ विदेशमा
विदेशमा जानुभन्दा अगाडि त्यो केटासँग गएको हो नि त। अनि विदेशमा जानुभन्दा त्यो अगाडि त्यो केटासँग गएको हो, नत्र त त्यसको पछि केटा मान्छे नभएको भए त्यो एउटालाई कोठाको सामान कसरी कहाँ लान सक्छ त्यो?
होइन, तपाईँले अहिलेसम्म त यही केटा भनेर त पत्ता लगाउन सक्नु भएको छैन नि होइन?
पत्ता त लगाएको त छैन, तर कतिचोटि च्याट गरिरहन्थ्यो एक्लै, कतिचोटि सिरकभित्र गुडमुड पारेर कतिचोटि म्यासेज गरिरहन्थ्यो, त्यस्तो गर्थ्यो। न त उसको मोबाइल छुन दिन्थ्यो, त्यस्तो व्यवहार देखाउँथ्यो, कस्तो मेरो कस्तो म अहिले मरिजाओस् होइन, त्यस्तो व्यवहार देखाउँथ्यो।
बिचरा तपाईँसँगै बस्दा पनि त्यस्तो व्यवहार देखाउँथ्यो है।
न सँगै अब बस्न दिन्थ्यो, न सँगै हिँड्न दिन्थ्यो।
तर तपाईँले मन परेरै बिहे गर्नुभएको नि, दुवैजना मन परेर बिहे गर्नुभएको होइन र?
दुवैजनाले मन पराएर बिहे गरेको हो, लास्टमा आएर यस्तो भयो। त्यही हो भन्नुपर्छ।
भनेपछि अब भोलिको दिनमा श्रीमतीसँग सम्पर्क हुने, अब फेरि पनि मिलाप हुने त्यतिको सम्भावना चाहिँ कतिको छ?
अब मिल्दैन, अब कुनै हालतमा पनि मिल्दैन। किन मिल्नु, अब गइसक्यो, गइसक्यो मान्छेलाई अब के कसरी मिलाउने। त्यो केटाले मलाई के भनेको थियो भने योभन्दा अगाडि नै तिम्रो बुढी फर्केर आयो भने तिमी राख्छौ कि राख्दैन भनेर मलाई कतिचोटि त्यस्तो भनेको थियो।
त्यो केटासँग चाहिँ भेट भएको छैन, देखाएको छैन तपाईँले त्यो केटालाई?
छैन। त्यो केटाले के गर्छ भने प्रोफाइल पनि घरिघरि चेन्ज गरे गरे गर्छ, घरिघरि प्रोफाइल के अरे फोटो पनि चेन्ज गरे गरे गर्छ, प्रोफाइलको नामहरू चिन्छ भनेर।
तर बुढीले पनि तपाईँलाई चाहिँ, तपाईँ श्रीमतीले पनि म अरूसँग गइसक्यो भनेर चाहिँ त्यो कुनै पनि जानकारी गराएको छैन तपाईँलाई?
गरेको छैन। अब कन्ट्याक्टमा भए पो जानकारी गराउनु, कन्ट्याक्टमै छैन अनि कसरी जानकारी गराउनु त? अनि
उहाँको माइतीतिर तपाईँले सोध्नु भएन, खोज्नु भएन माइतीतिर के भन्नुहुन्छ?
सोधेको अब उसको माइती पनि अब आफ्नो दाजुभाइ भन्ने कोही पनि छैन, ऊ एउटा छोरी भएर सायद त्यसरी बिग्रेर हिँड्न खोज्या होला। त्यही एउटा मात्र छोरी हो त्यो।
एउटा मात्रै छोरी हो? के भन्न चाहनुहुन्छ तपाईँ? एउटा सानो 5 वर्षको नानी पनि रहेछ, अब तपाईँले श्रीमतीले छोडेर गएको रहेछ, तपाईँ अहिले एक्लै अब श्रीमतीले छोडेर गएको एउटा पीडा छ होइन, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई अब अनि छोरीलाई अब के भन्न चाहनुहुन्छ? आम दर्शक के भन्न चाहनुहुन्छ यो समय?
म चाहिँ अब नेपाल सरकारले के पालन गर्नु पऱ्यो भने अब त्यही भन्छ, अब त्यही अब केटी मान्छेहरू चाहिँ 10-20 जनासँग सुतेर हिँड्न पाउने, अब 10-20 जनासँग बिहे गरेर अब बिहे दर्ता गरेर हिँड्न पाउने, केटा मान्छेले चाहिँ अब एउटा केटी मान्छे टच गर्न नहुने, त्यो के कानुन? अब केटा मान्छेले चाहिँ कानुन लागिहाल्ने, केटी मान्छेले चाहिँ त्यो त्यत्रोजना मान्छेसँग सुतेर हिँड्दाखेरि पनि, त्यत्रोजना मान्छेसँग अब बिहे दर्ता गरेर बिहे गरेर हिँड्दाखेरि पनि कानुन नलाग्ने के हो? कसले राखेको नियम हो यो? यो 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 नियमलाई हटाउनु पऱ्यो। अब अरू
होइन, कानुन त छ नि, तपाईँको चाहे केटा होस् केटी होस् गल्ती गरेपछि कानुन नियम त सबैले बराबर लाग्छ नि। तपाईँ चाहिँ के अन्यायमा परे जस्तो लाग्छ आफूलाई?
त्यही हो। मलाई अब त्यो के अरे पीडित, अब बुढी पीडित म मात्र होइन नि त, बुढी पीडित भन्ने मान्छे अब भइरहेको मान्छे कति धेरै भइरहेको हुन्छ, कतिजना। मेरो पनि मन हो, कटक्क दुख्छ। आफूले माया गरेको मान्छेले छोडेर गएपछि मन दुख्दैन? मन सबैको एउटै हो।
के कुराहरू चाहिँ याद आउँछ तपाईँको, विशेष गरी जुन बुढीले छोडेर गइसकेपछि उहाँको के कुरा याद आउँछ?
के कुरो याद आउँछ भन्दाखेरि पनि अब मैले त जिन्दगीभर सायद अब यही केटी, अब यही बुढीसँगै जिन्दगी बिताउला भन्ने सोच लिएको थियौँ होइन। अब उसले पनि अब जिन्दगीभर हामी दुवैजना अब बाँचुन्जेलसम्म हामी दुईजनै अब सँगै जिन्दगी कटाउनुपर्छ भनेर भनेको थियो। एक्कासी त्यस्तो भयो। केटी मान्छे त हो होइन, अब मन कता कता डुलिरहेको हुन्छ। म त्यही भएर।